रिकभर गरेर अगाडि। लास्ट टाइम हामीले पढेको ग्रामर यही हो, दामेन्सयो। दामेन्सयो चाहिँ हामीले कति बेला प्रयोग गरिन्थ्यो भने कुनै पनि कुरा गर्ने व्यक्तिले अरू मान्छेसँग अगावै सुनेको कुरा, अर्थात् मानौ मेरो बारेमा तपाईँले अरू कसैबाट केही चिज सुन्नुभयो, फलाना तपाईँको साथी कसैले पनि मेरो बारेमा सुनाइदियो र त्यही कुरालाई तपाईँले कन्फर्म गर्नको लागि मसँग आएर सोद्धाखेरि दामेन्सयो प्रयोग गर्नुहुन्छ। दामेन्सयो हैन, यो चाहिँ दागो हादाबाट बनेर पनि आएको थियो, त्यस कारणले हामीले यो इन्डाइरेक्ट स्पिच पनि हेऱ्यौँ दागो हादाबाट, किनकि थर्ड पर्सन त्यहाँ समावेश भएको छ नि त। यदि पास्टको कुरा थियो भने यसलाई आस अस दा मेन्सयो, तै दै छ हुनुहुन्छ रे हो अथवा छ रे हो भन्ने कुरा, छ रे हो हैन, गर्दैछ रे हो, भएको हो, भएको हो र भनिन्छ। जस्तै कि 철수씨 승진 했다면서요? 철수जी प्रमोसन हुनुभयो रे हो, यसरी 축하해요, बधाई छ। अब यो छल्सुजी प्रमोसन भयो भन्ने कुरा मेरो कसै पनि साथीले मलाई सुनाएको थियो होला र त्यो कुरा हो कि होइन भनेर म स्वयं छल्सुजीलाई गएर सोधेको, छल्सुजी प्रमोसन हुनुभयो अरे हो, बधाई छ है भनेर। अनि यसलाई मिरेमा जसरी दागो आधालाई मिरेमा रियल करागो उल करागो भनेर भनिन्थ्यो दागो आधालाई, यसलाई पनि फ्युचरको कुरा गर्ने हो भने रियल करामेन्सयो उल करामेन्सयो, 다음 주에 이사할 거라면서요। अर्को हप्ता बसाइ सर्दै हुनुहुन्छ रे हो, यसरी प्रयोग गर्न सकिन्थ्यो। अनि हामीले रागो आधा पनि हेऱ्यौँ इन्डाइरेक्ट स्पिचको, जागो आधा पनि हेऱ्यौँ, न्यागो आधा पनि हेऱ्यौँ। इन्डाइरेक्ट स्पिचका सर्ट फर्महरू पनि हामीले हेऱ्यौँ। नुन नियन दागो आधाको नियन नुन देयो, मान्नान देयो, भेट्यो रे, दागो आधा देयो, एप्पु देयो, यसरी फाप्पु देयो, बिजी छ रे। रागो आधाको रेयो, उरेयो, खारेयो, जानु अरे, मगुरेयो, खानु अरे, यसरी। जागो आधाको जेयो, औरे भने जस्तै खाजेयो, जाउरे, मगजेयो, खाउरे। न्यागो आधाको के रे भनेर सोधिन्छ नि, त्यस्तै ने नेयो, ओनुल छुम्नेयो, आज चिसो छ रे। हामीले यो हेरेका थियौँ भने आज हाम्रो ग्रामर छ नाउनसँग छोछा। छोछा यो अलिकति अब हामी अन्तिममा ग्रामरको अन्तिम अन्तिमतिर आएका छौँ नर्मल ग्रामरको, र यो हल्का एडभान्सै हो है। छोछा एकदम कम युज पनि हुन्छ, हल्का बुझेर मात्रै अगाडि जाउँ। छोछा 보통 말하는 사람이 기대하지 못하거나 예상하기 어려운 경우를 나타낸다। यो कोही पनि मान्छेले सोच्नै नसकेको काम अथवा उसले चाहिँ विचारै नगरेको कामलाई देखाउँदाखेरि यो खिदे भनेको कसैको एक्सपेक्टेसन हुन्छ नि, त्यस्तो गर्नै नसकेको कुरा कि मैले सोच्दै नसोचेको काम त्योभन्दा पनि सोचेको भन्दा पनि बढी भन्ने जस्तो हुन्छ नि। आज पानी आउला, पानी पर्ला भनेर मैले सोचेको थिइनँ तर पानी परिदियो, अथवा अलिकति पर्ला भनेर जति पनि सोचेको थिएँ त्योभन्दा पनि बढी परिदियो। त्यस्तो मैले सोच्नै गाह्रो पर्ने कामहरू अथवा एक्सपेक्ट गरेकै नगरेको कुराहरू भइदिँदाखेरि छोछा लगाइन्छ नेपालीमा। शुद्धसम्म, यहाँसम्म पनि भयो, यस्तोसम्म पनि हुन गयो भनिन्छ नि, त्यस्तो छोछा हो। आश गर्न नसकेको र भविष्यवाणी गर्न नसकेको, जुन कि उसले चाहिँ सोच्नै नसकेको कुरा गाह्रो हुने अवस्थामा लगाइन्छ छोछा है। साधारण रूपमा अवश्य वा सजिलै हुन सक्ने कुराको परिस्थिति अपेक्षाहरूभन्दा फरक हुँदा प्रयोग गरिन्छ। जुन सामान्यतया हुनुपर्ने कुरा थियो तर त्यस्तो भइदिएन, फरक भइदियो, यहाँसम्म भइदियो है। आज चाहिँ बजार गएको थिएँ, एउटा के भइदियो, सामान महँगो भइदियो, त्यहीँमाथि पैसा शुद्ध पनि पुगेन भने जस्तो कि जुन कि आशै नगरेको कुरा हुँदाखेरि सम्म पनि कि यहाँसम्म पनि, सम्म पनि
काजी जस्तै हो सर, होइन? काजी जस्तै नै
हो, यहाँसम्म पनि भइदियो भनिन्छ नि, त्यस्तो बेलामा छोछाको प्रयोग गरिन्छ है। यो छोछा नाउनसँग आउँछ, नाउनसँग कहिले पनि।
नाउन प्लस छोछा हो। छिन्गु, छिन्गु छोछा साथीले सम्म, इरुम, इरुम छोछा नामसम्म छनु, इरुम छोछा मोल्ला मेरो नामसम्म पनि मलाई याद छैन, थाहा छैन भने जस्तो कि। अम्मा छोछा छरोल मोत मिदुसिनन गयो। अब यहाँ बुझ्नुहोस्, अम्मा छोछा आमाले शुद्ध अथवा आमाले सम्म मलाई विश्वास गर्न नसक्ने हुनु रहेछ, अथवा आमाले शुद्ध अथवा आमाले सम्म मलाई विश्वास गर्न सक्नु भएन भनिन्छ नि त्यो के। थौन नाल्सिए गर्मी मौसममा यखन छोछा एसीसम्म, एसी शुद्ध, अझै हाम्रो नेपाली भाषामा भन्दाखेरि त यहाँ शुद्ध, यो शुद्ध यस्तो भइदिए पनि भनिन्छ होला होइन। एसी शुद्ध अथवा एसीसम्म खोजाङ्गिना फयास बिग्रिएर छङमाल चुक्केसयो, साँच्चीकै मरिने भयो। गर्मी मौसममा एसी शुद्ध अथवा एसीसम्म पनि बिग्रिएर साँच्चै मरिने भयो भनेको।
समेत भन्न मिल्यो होइन सर?
मजाले त्यो त सेन्स लगाउन पाइयो। नमु सुल्फुम्यन, सुल्फुदा दुखित हुनु, स्याड हुनु, एकदम दुखित भयो भने नुनमुल छोछा आँसु, आँसुसम्म आन नाउनुन खेङ्गुदो इस्सयो, आँसुसम्म पनि नझर्ने अवस्था हुन्छ भनेको यसरी। ल अब यसलाई मिलाउँदा तपाईँले नेपाली भाषामा जहाँ शुद्धिकरण जसरी गर्दा नि हुन्छ, यो शुद्ध, यो समेत, यो सम्म जे भन्न पनि पाइयो। हजुर भाइ।
सर यो फरियासको के लाग्ने भयो?
यो ना फरियास भन्ने चाहिँ एउटा कुनै पनि के जस्तै इर फरियास, इज फरियास यसरी युज गरे हुन्छ कि इज फरियास बिर्सिएछु भन्ने जस्तो। यो फरिदा भनेको त सामान्य फ्याँक्नु हो, तर यसरी अ आ फरिदा भन्ने ग्रामर लगायो भने सामान्य त्यसैको नेगेटिभ कुराहरूमा लाग्छ कि। जस्तै छिगाबी इर फरेसयो हराएछु, अनि छिन्गु इरुमुन इज फरेसयो साथीको ऊ चाहिँ बिर्सिएछु। यो नर्मल कुराहरूमा लाग्छ र कन्भर्सेसनहरूमा पनि लाग्छ है, तर त्यसले नेगेटिभ सेन्सहरू जनाउँछ कि यो अ आ फरिदा भन्ने आयो भने। अब खोजाङ्गी नादा खोजाङ्गी नाफरेसयो यसरी है। अब यो छोछालाई सामान्य रूपमा र सर्टकटमा हामीले बुझ्दाखेरि अब यसलेसम्म पनि अथवा यो शुद्ध, यो समेत, यो सम्म जसरी सेन्स मिल्छ त्यसरी मिलाउन सकिन्छ। जसरी यहाँ अम्मा छोछा आमाले शुद्ध अथवा आमा समेत, आमासम्म, यखन छोछा एसी शुद्ध, एसी समेत, नुनमुल छोछा आँसुसम्म अथवा आँसु शुद्ध नआउने अवस्था पनि छन् भने जस्तो। त्यसरी छोछा प्रयोग गरिन्छ। 정말 이 사람을 모르세요? साँच्चै यो मान्छेलाई चिन्नुहुन्न? यो मान्छे थाहा छैन? ने 저는 그 사람 이름조차 몰라요। हजुर, मलाई यो मान्छेको नाम शुद्ध थाहा छैन अथवा नामसम्म पनि थाहा छैन। अब सम्म भन या शुद्ध भन, कसरी नेपालीमा शुद्धिकरण आउँछ? शुद्ध भन्दा आउँछ होला है, नाम शुद्ध पनि थाहा छैन भने जस्तो कि।
सर काजी हालेर त मिल्दैन होइन?
त्यो चाहिँ एउटा अवस्था हुँदा हुँदै अर्को अवस्थासम्म पनि पुग्ने अब सिचुएसनमा काजी हो होइन र? एउटा अवस्था भइरहेको छ, त्यसैमा फेरि अरू पनि थपियो भने काजी बल्ल त्यहाँ हो। यो नर्मल कुरामा।
काजीमा लोकेसन प्राय आउँछ होइन?
त्यो काजीको बेलामा म भन्छु, अहिले भन्यो भने अरू कन्फ्युज हुनुहुन्छ साथीहरू। एकछिन। 비행기 사고가 났다는 뉴스 들었어요। 비행기 사고가 났다고बाट यो चाहिँ अस आत दागोबाट आएको है। यो ग्रामर अस आत दागो भनेको अरूले भनेको, कसले? न्युजले भनेको कुरा हो नि त। 비행기 사고가 जहाज दुर्घटना 났다고 भयो भनेर न्युज थुरस खबर सुने। फेरि एकचोटि, जहाज दुर्घटना भयो भन्ने न्युज सुने अथवा सुन्नुभयो भनेर क्वेसन रहेछ है, सुन्नुभयो? आनियो, नै सुनेन। 요즘에 आजभोलि 너무 바쁘니까 एकदम बिजी भएकोले इन्टरनेट न्युज छोछा इन्टरनेट न्युजसम्म पनि अथवा न्युज शुद्ध फुल सिगानी 없어요। हेर्ने समय छैन।
यसरी प्रयोग गरिन्छ। अब यो न्युज छोछा, न्युज शुद्ध पनि न्युजसम्म पनि हेर्ने समय छैन। इरुम छोछा नामसम्म थाहा छैन अथवा नाम शुद्ध थाहा छैन भने जस्तै। बुझ्नुहुन्छ? सर्टकटमा बुझिन्छ, धेरै डिपलीमा जानु पर्दैन कि। यो हल्का, यो भनेको यस्तो रहेछ भने हल्का बुझे हुन्छ। 어떤 상황에서 다른 상황이 더해진 것을 나타낼 때 까지 बल्ल यो पनि सम्भव हो। तर यो काजी, अब काजी भनेको हामीहरूले कहिले पहिला सुरुमा पढ्दाखेरि भुत्थ र काजी पढियो साथीहरू। के पढियो? फुत्थ र काजी पढियो है। अघि भाइले भन्नुभयो नि, विवेक भाइले, फुत्थ काजी, फुत्थ काजी। जस्तै कुनै पनि लोकेसनहरूको पछाडि, लोकेसनको पछाडि फुत्थ लाग्दाखेरि हामीले काठमाडौँ, सरी, फुत्थ समयको पछाडि है, समयको पछाडि फुत्थ, अनि लोकेसनको पछाडि एस, अनि लोकेसन र समयको पछाडि काजी। जस्तै अहिले समयको पछाडि लगाउँ, उरी थाससी भुत्थ एससी काजी, थाससी भुत्थ एससी काजी भनिन्छ नि। हो, त्यस्तो बेलामा हामीले काजीलाई कहाँ प्रयोग गरिन्थ्यो? यो काजीलाई समय सूचकको पछाडि र स्थान सूचकको पछाडि प्रयोग गरिने थियो काजी भने अन्य नाउनहरूको पछाडि पनि काजी प्रयोग हुन आउने रहेछ। पहिला बेसिकमा लेखेकोलाई नेपालीमा कसरी लेखिन्छ हामीले? समय सूचक र स्थान सूचक, स्थान बताउने जनाउने नाउनको पछाडि लाग्दछ भनेर पढिएको थियो है, पढिएको थियो। अब या त त्यसमा समय आउनु पर्यो भनिएको थियो या त स्थान आउनु पर्यो भनेर बेसिकमा पढिएको थियो। अब यहाँ कहिलेकाहीँ तपाईँको फी काजी नेरेसयो भनिदिन्छ, मानौ फी काजी नेरेसयो, फी काजी। अब यो फी भनेको अब समय पनि होइन, स्थान पनि होइन, यो चाहिँ नाउन हो। अनि सागो भनियो, सागो, यो सागो भनेको दुर्घटना। यो दुर्घटना भन्ने पनि समय पनि होइन, स्थान पनि होइन, यो एउटा नाउन हो। अब यिनीहरूको पछाडि पनि आइदिन्छ। अब यो सिचुएसन कहिले र किन आउँछ र यसको अर्थ सम्मै भए पनि कस्तो अवस्थामा लगाइन्छ भन्ने मात्रै कुरा हो। जुन तपाईँको माथिको छ बेसिकको कुरा थियो, समय सूचकको पछाडि आउने एसएससी काजी 6 बजेसम्म हैन, एल्थुसी काजी 12 बजेसम्म, हान्सी काजी 1 बजेसम्म, अनि स्थान हानगुक काजी अनि काठमाडौँ काजी, जस्तै स्थानहरूको पछाडि लाग्यो, छिप काजी, सामुसिल काजी स्थानहरू भयो। अब अरू जुन नाउनहरू छन्, जुन स्थान र समय बताउने भन्दा बाहेकका नाउनहरू छन्, त्यसमा लाग्दा मात्रै कसरी लाग्ने र के भन्ने कस्तो सिचुएसन छ भनेर हेर्न खोजेको हामीले। अब तपाईँहरूको कुनै पनि एउटा सिचुएसन भइरहेको छ, एकातिर लाइन गइरहेको छ, अहिले लाइन गइरहेको छ, फेरि त्यहीँमाथि अर्को पनि सिचुएसन थपियोस्, अर्को पनि समस्या आइपरोस् त, एकातिर लाइन गइरहेको छ र पढ्न पाएको छैन, फेरि मोबाइलसम्म पनि ह्याङ भइदिन्छ है, एउटा समस्या त छँदैछ नि, फेरि त्यहीँमाथि अर्को समस्या पनि आइपर्ने अवस्थामा काजी प्रयोग गरिन्छ त्यस्तो नाउनमा। बुझ्नुभयो? एउटा सिचुएसन हुँदाहुँदै कुनै पनि अवस्था भइराख्दा गर्दा गर्दै थारुन साङवाङ्गी थहेजिन, थहेजिन भनेको अझ भइदिने कुरा देखा पर्छ। खिरी माखिँदा एउटा त यहाँ टेन्सन भएको छ, दिमाग टाउको दुखिरहेको छ, बाटो जाम छ, जाममा परिएको छ है। जाममा पर्नुको समस्या धेरै थाहा छ हामीलाई। जाम परिरहेको छ, त्यही माथि पानीसम्म पनि अथवा पानी पनि परिदियो भने अब यस्तो बेलामा यो फीको पछाडि काजी लगाउन सकिन्छ, किनकि अगाडि एउटा सिचुएसन भइरहेको थियो खेरी माखिँदा, त्यही माथि पानी पनि परिदियो भने पानीसम्म पनि झऱ्यो, पानी शुद्ध झऱ्यो, पानी समेत झऱ्यो भनेर फेरि यसलाई पनि शुद्ध नेपालीमा मिलाउँदा सम्म, शुद्ध, समेत जे भन्न पनि पाउनुहुन्छ। र अब छोछा र काजीमा फरक के रहेछ? छोछा नर्मल सिचुएसनमा एउटै अवस्थामा नाम शुद्ध थाहा छैन भनियो सामान्य, आमाले समेत विश्वास गर्नुहुन्न, एउटै कुरा थियो। तर काजीमा चाहिँ एउटा सिचुएसन हुँदा हुँदै त्यसमा अरू पनि आइलाग्नु, अरू पनि प्लस हुँदै जानु, अरू समस्याहरू पनि थपिँदै जानु, त्यस्तो अवस्थामा फेरि काजी लाग्दो रहेछ। तर नेपालीमा अर्थ भने काजी र छोछाले एउटै जनाउँछ, लगाउने तरिका मात्रै फरक हो। 그 사람은 얼굴뿐만 아니라। अब हेर है, त्यो मान्छेको एउटा कुरा के छ, अनुहार राम्रो छ है, 얼굴 एउटा, अर्को 마음, यो पनि प्लस हुँदै गयो। अनुहार मात्रै होइन, मन शुद्ध पनि 아름다워요 हुनु पनि 아름다워요 भयो चाहिँ, 아름다워요, 아름다워요 है, 아름다워요 बनाउनुहोस् है। अब त्यसको अनुहार मात्रै होइन, फेरि अनुहार त थियो थियो, मन शुद्ध पनि अथवा मनसम्म पनि, मनसम्म राम्रो छ, मन शुद्ध राम्रो छ, यसरी प्लस हुँदै जान्छ। 마지막 남은 하나까지 더해짐을 나타낼 때 마저, यो पनि हो फेरि सम्म भन्नु, 마저। अब सर्टकट तरिकाले छोछा भनेको सामान्य तरिकाले के भयो त भन्ने कुरामा काजी एउटा सिचुएसन हुँदा हुँदै अर्को सिचुएसन पनि थप हुँदै जाने कुरामा काजी, अन्तिममा बाँकी रहेको एउटा मात्रै। अब अन्तिममा भनिन्छ नि, जुन कि तपाईँसँग अब 500 रुपियाँ मात्रै बचेको थियो मानौँ है, अब पैसा गोजीमा सबै सिद्धिसक्यो, बचेको 10 रुपियाँ थियो, त्यही 10 रुपियाँ शुद्ध पनि हरायो। यसरी बचे अन्तिममा रहेको पनि। अब हेरौँ, विशेष नराम्रो कुरा जनाउँछ यसले, माझले जहिले पनि नेगेटिभ कुरा जनाउँछ। माझ र छोछा अनि काजी एउटै भए पनि माझ भनेको सम्म, जुन कि नराम्रो कुरामा जनाउने हो। 사업에 실패해서 마지막 남은 집마저 팔아야 해요। नेगेटिभ कुरा हो। 사업에 अब तपाईँको कम्पनीमा लस भएर, ट्रेडमा लस भएर अन्तिममा बाँकी रहेको घर शुद्ध पनि बेच्नु पर्यो भने जस्तो, बेच्नु पर्यो घर शुद्ध पनि। 작년에 아버지가 돌아가셨는데 어머니마저 돌아가셨어요। आमा पनि बित्नु भएको थियो, सरी बुवा पनि बित्नु भएको थियो, आमा शुद्ध बित्नु भयो। यसरी यो पनि त्यही लगाउन सकिन्छ। 남자친구마저 내 생일 잊어버렸어요। बोयफ्रेन्डले शुद्ध मेरो बर्थडे बिर्सियो, बोयफ्रेन्डले सम्म अथवा बोयफ्रेन्डले शुद्ध मेरो बर्थडे बिर्सियो। समग्रमा भन्नुपर्दा यो माझ, काजी, छोजा जे भने पनि नेपालीमा अर्थ एउटै हो, तर कुनै कुनै बेलामा हामीलाई सँगै अप्सन राखिदिएर पनि आउनु सक्छ। त्यस्तो सिचुएसनमा छुट्याउन चाहिँ पर्यो। पहिला चाहिँ हेरौँ है, एउटै हो, एउटै कुराहरू। 시간이 오래 지나서 그 사람이 이름마저 잊어버렸어요। समय, लामो समय बितेर त्यो मान्छेको नाम शुद्ध पनि बिर्से, त्यो मान्छे को भन्ने शुद्ध पनि बिर्से भने जस्तो। फेरि त्यसैलाई 이름까지 잊어버렸어요 भन्न सकिन्छ, नामसम्म पनि बिर्सेछु अथवा नाम शुद्ध नाम समेत बिर्सेँ। 이름조차 잊어버렸어요, नाम शुद्ध पनि नामसम्म पनि बिर्सेँ। सामान्यतया भन्ने हो भने समग्रमा नेपाली अर्थहरूमा हेर्ने हो भने यो सबै भनेको सेम एउटै हो, सम्म शुद्ध समेत जे अर्थ लगाउँदा पनि हुन्छ। तर यहाँ चाहिँ हेर्नुभयो भने यो क्वेसनमा 영미 씨가 노래를 잘 불러요। यङमीजी चाहिँ गीत साँच्चै राम्रो गाउनुहुन्छ। 네, 영미 씨도 엔젤 씨 dot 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 노래를 잘 불러요।
हजुर, एङ्मीजीले पनि एन्जलजी डट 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 गीत राम्रो गाउँछ। अब यसमा छोछा, माझ, पुथ, मानखुम यो छ। तपाईँहरूले ट्राई गर्नुहुन्छ पहिला के हुन्छ एन्सर भनेर।
3 नम्बर होला सर।
3 नम्बर हो सर, मानखुम।
जस्तै।
मानखुम भनेको जस्तै हो, नाउन प्लस मानखुम जस्तै। त्यस्तै अर्को यहाँ तल हेरौँ, युगा थाने ओन सारामै अलगुरी वे खुरे हो। अब यस्तोमा तपाईँको यहाँ सँगै अप्सन थियो नि त, छोछा दियो, माझ दियो, तर पनि हामीलाई उत्तर के थियो? 3 थियो। यो सँगै हाले पनि केही मतलब भयो त? भएन नि त। ल भयो त, साइलेन्ट गर, साइलेन्ट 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 साइलेन्ट। सुन, अब यहाँ छोछा पनि दियो, माझ पनि दियो, छोछा पनि दियो, माझ पनि दियो, तर पनि उत्तर 3 नम्बर भयो भनेपछि यो सँगै हालेर हामीलाई केही मतलब छैन। अर्को हेरौँ, ह्योगा थानेउन सारामै अलगुरी वे खुरे हो। बिदा गएर आउने मान्छेको अनुहार किन त्यस्तो हो? थोरोए छादो मान्गो, एउटा सिचुएसन के भइदियो? गाडी बढी छन्, एउटा सिचुएसन। अनि अर्को फेरि सागो डट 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 नास खोसेङमा हेर्छ, अर्को थपियो फेरि। अब थपियो भनेपछि के भन्नु पर्यो?
साम भन्नु पर्यो।
काजी हुन्छ। दुईटा अवस्था भयो नि।
हो, दुईटा अवस्था भयो। एउटा सिचुएसन त छँदैछ, के छ? बाटोमा गाडीहरू धेरै छन्, अर्थात् जाम छ भनेको सामान्यतया भन्न खोजेकै त्यही त हो होइन? जाम होला अथवा फोक्चाप होला, जे होला। अनि त्यही माथि फेरि अर्को पनि सिचुएसन आइपर्यो, दुर्घटना। दुर्घटना, गाडी धेरै थिए, दुर्घटना पनि भइदियो, आमामा बाल बाल बच्चियो भनेको कि। अब खाच्छी जस्तै राधो, राधो भनेको भए पनि, ए पनि हो। अब जस्तै अदो आदो भनेर भवमा भनिन्छ, अदो आदो, खादो गए पनि मगदो खाए पनि भने जस्तै अदो आदो। त्यस्तै नाउनमा राधो भनिन्छ, नाउनसँग राधो। हाक्यो यसरी फाप राधो मगाया दियो, भात भए पनि खानु पर्यो भने जस्तै कि छरम भनेको जस्तै। तर हाम्रो उत्तर के भयो? 3 नम्बर। यहाँ चाहिँ दुईवटा सिचुएसन भइदियो, एउटा हुँदाहुँदै अर्को पनि प्लस भएर आइदियो। गाडी बढी थिए, त्यही माथि दुर्घटनासम्म भएर खोसेङमा हेर्छ, दुःख मात्रै भयो भने जस्तो। दन्देयो, यो दन्देलाई पढ्न हुन्छ आज। रियल रोक, उल्स रोक, यो दन्देको सर्टकटमा मात्रै छ है। हामीले चाहिँ न्यन्देयो उन्देयो भनेर चाहिँ पढेका थियौँ। के पढेका थियौँ भने सामान्य यी कुराहरू अहिले जति पनि हेरेको छु एकदम एडभान्सका हुन्, हल्का बुझिदिए मात्रै हुन्छ है। त्यति साह्रो फिनखानेहरूमा सोध्ने होइनन्, कहिलेकाहीँ वाक्यमा मात्रै युज भएर आउने। हामीले पहिला नुन्दे उन्देयो पढेका थियौँ, हो पढियो। अनि याद गर्नुहोस् त, हामीले भिएसटी प्लस दन असाथ दन पनि पढियो। दन जुन कि पास्टको कुरा बोल्दाखेरि दन, पास्टको कुरा भन्दाखेरि दन। अब यो दनमा पास्टै हो दन, त्यसैमा देयो थपेको दन देयो भन्ने। पास्टको कुरालाई हामीले बितेको कुरालाई भन्दाखेरि प्रयोग गर्न सकिन्छ, किनकि यहाँ अलरेडी दन छ, देयो थियो त, गएको थियो त, खाएको थिएँ त, होइन, हिजो भेटेको थिएँ त, अघि नै कुरा गरेको थिएँ त भने जस्तो कि। ख्वागौई अत्तन साङवाङ्गोल, ख्वाग पास्ट, कुनै सिचुएसन हुइसाङ हाया मारालते पूर्ण रूपमा कुरा गर्ने बेलामा प्रयोग गरिन्छ। त्यसलाई चाहिँ जम्मा गरेर अथवा त्यसलाई चाहिँ कलेक्ट गरेर पूर्णता बनाएर बितेको समयमा कस्तो अवस्थाहरू थियो त्यसलाई पूर्ण रूपमा अर्थात् त्यसलाई चाहिँ कलेक्ट गरेर जम्मा पारेर बोल्ने बेलामा प्रयोग गरिन्छ। दन्देयो, थियो त, यो त, ऊ त भने जस्तै कि। जस्तै होक्सी मिन्सुसी फासयो, के मिन्सुजीलाई हेर्नुभयो? अब होक्सीको कुरा आयो है, होक्सी, होक्सी, यो होक्सी भनेको सामान्यतया हामीले के भनेर बुझ्छौँ होक्सीलाई?
सायद सर।
सायद भनेर।
गुड।
सायद।
आमा होक्सी सायद है।
साँच्चै।
सुन है, अब यसमा पनि थोरै फरक छ आमा र होक्सीमा। आमा र होक्सी दुइटै नेपाली भाषामा पढ्दाखेरि हामीले सायद भनेर पढे पनि जहिले पनि क्वेसन सोद्धाखेरि होक्सीको प्रयोग गरिन्छ। होक्सी जहिले पनि क्वेसन सोधिन्छ है। क्वेसन सोद्धाखेरि यसको नेपालीमा अर्थ फेरि हामीले सायद नभनिकन अवस्था हेरेर के अनि साँच्ची भने जस्तै प्रयोग गर्न सकिन्छ। के भन्ने जस्तो अनि आमा एन्सर दिँदा प्रयोग गरिन्छ, अथवा एन्सर भन्दा पनि ठ्याक्कै क्वेसनको एन्सर चाहिँ होइन, सामान्य बोलीचाली के जुन कि क्वेसन मार्क नहोस्, क्वेसन मार्क नभएको वाक्यहरूमा आमाको युज गरिन्छ अनि सायद भनिन्छ। आमा छिबे इसिल गयो, सायद घरमा छ होला भने जस्तो कि सायद। अब होक्सी र आमा एउटै भए पनि हामीले के ध्यान दिनुपर्ने कुरा, होक्सी क्वेसनमा वाचकमा आउँछ, त्यो वाक्यमा अन्तिममा क्वेसन हुन्छ। आमा क्वेसन हुँदैन, नर्मल कुराकानी जस्तै हुन्छ। र आमालाई चाहिँ सायद पर्फेक्ट तरिकाले भन्न मिल्छ, तर होक्सीलाई चाहिँ सिचुएसन अनुसार के साँच्ची, के साँच्चैमा के त्यही भन्नु ल ठिक छ। होक्सी मिन्सु फास्सयो, के मिन्सुजीलाई देख्नुभयो अथवा साँच्चै तपाईँले मिन्सुजीलाई देख्नुभयो भने जस्तो कि क्वेसन। आक्का छिबे खादन हो, अघि घरतिर गयो त अथवा गएको थियो त, यसरी खादन हो। हामीले के भनिन्छ? खासयो भनिन्छ। हो त्यही असयो आशय जस्तै दन्दे हो भनेर बुझ है। पास्टको कुरै बताउने हो, बितेको कुरा नै बताइदिने हो। अझै मिनोसी 여자친구를 만났다면서요? अझै मिनोसी 여자친구를 만났다면서요 भनेर यहाँ भनिदियो। अब यो मलाई अलिकति बुझाइदिनु त मेरो भाइले, विनोद खड्काले, यो वाक्यले के भनेको होला भाइ नेपालीमा? विनोद खड्का मेरो भाइ, तिमी यहीँ छौ भाइ कि निन्द्रा लाग्यो? कहाँको कुरा आएको होला भनेर। छैन भनेपछि एकछिन वेटिङमा रेस्ट गरेर सुतेर आऊ। ईश्वर भाइले भन्नु त, ईश्वर खड्का भाइले यो वाक्य नेपालीमा भन्नु त। अझै मिनोसी 여자친구를 만났다면서요 नेपालीमा भन्नुहोस् त।
हजुर सर। हिजो मिन्सी येजा साथीलाई भेट्न गएको थिएँ, थियो है भने।
भेटेको थियो हो।
दा मेन्सयो हामीले के भनियो? लास्ट टाइम पनि पढेको, अघि पनि हल्का मैले भनेको। दा मेन
भेट्नु भएको थियो अरे हो।
कन्फर्म गर्नको लागि सर।
भेट्नु भयो अरे हो, भेट्नु भएको थियो अरे हो होइन नेपालीमा बनाऊ, भेट्नु भएको थियो अरे हो।
हजुर। हजुर।
हिजो मिनोजी गर्लफ्रेन्डलाई भेट्नु भएको थियो अरे हो भनेर, अथवा मिनोजीको गर्लफ्रेन्डलाई भेट्नु भएको थियो अरे हो भनेर सोध्यो।
यस सर।
ने 정말 예쁘던데요? साँच्चै सुन्दरी थिइन् त? यसरी साँच्चै सुन्दरी थिइन् मात्रै नभनिकन सुन्दरी थिइन् त।
साँच्चै छङमाल साँच्चै सुन्दरी थिइन् त। हजुर।
अब यहाँ खादन हो, गयो त, अघि घरतिर अथवा अघि घरमा गयो त, यसरी हल्का हामीले असय आशय लगाउँदा गयो गइन् भनिन्थ्यो, अनि यहाँ चाहिँ दन लगाउँदा इन त, थियो त, खाएँ त, भयो त भने जस्तो कि। बुझिन्छ यतिसम्म?
हजुर सर। हजुर सर।
यिनीहरू हल्का बुझिदिए मात्रै हुन्छ कि।
सर सुन्नु न सर,
भन्नु न भाइ।
यो त लास्टमा दन्दे हुने गर्छ होइन? यो जस्तै दुइटा चाहिँ भिएसटीको चाहिँ दन्देको अर्थ पनि यही हुन्छ, कस्तो हुन्छ? दन्दे मात्रै आयो भने
दन मात्रै आयो भने भब भिएसटीमा जोडिएर आउँछ दन।
यो दन्दे दन्दे मात्रै देखिन्छ सर।
जस्तै यो त अब
यो दन्दे आउँदैन सर, दन्दे
हो तर भने थियो तर भने जस्तै कि, थियो तर भने जस्तै दन्दे दन्दे
मैले नबुझ। हजुर। ए दन्दे हो, त्यो नबुझेको कुरा मेन सर त्यही।
यो आए पछाडि अन्तिममा आयो, दन्दे मात्रै आयो भने थियो तर, बट जस्तै नुन्दे नियन्दे जस्तै कि। अनि यो दन भन्ने बित्तिकै पास्ट हो होइन र, पास्ट हो। दे आउने बित्तिकै फेरि त्यो पास्ट थियो त, थियो तर।
भयो सर, बुझ्यो सर, टाइम लस नगरौँ। ओके, त्यही नबुझेर क्या सर।
रियल सुरोक उल सुरोक टेक्स्टबुकमा छ है, रियल सुरोक उल सुरोक, रियल सुरोक उल सुरोक। पहिला यसको बारेमा पनि हेरौँ। 어떤 상황이나 정도가 더 심해짐을 나타낼 때, कुनै पनि सिचुएसन छ र कुनै अवस्था जति छ, जति पनि छ अहिले, त्यसमा अझ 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 बढी हुँदै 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 जाने। जस्तै मानि खोङ्बु आधा भनिन्छ नि, तपाईँले पढ्नु भएको छ, धेरै पढ्नु भएको छ, पढ्नु मात्रै भएको छैन, धेरै पढ्नु भएको छ, राति राति अबेला अबेलासम्म पढेर पढ्नुहुन्छ, बिहानै उठेर पढ्नुहुन्छ, धेरै पढ्नुहुन्छ हैन। व खोङ्बु हालसुरक हानगुगरल छारागे थेसुमिदा भन्नुभयो भने धेरै पढ्दै गरेर अथवा धेरै पढेर कोरियन भाषा जान्ने भए भन्न सकिन्छ। किनकि त्यो सिचुएसन जुन अवस्था पढ्नु कुरा थियो, पढ्ने कुरा त्यो बढी भएको छ अथवा धेरै गर्नुभएको छ। त्यस्तो सिचुएसनमा पनि रियल सुरोक उल सुरोक आउँछ। अब खानेकुरा गरौँ, खानेकुरा नगरौँ, गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई भेट्न जाउँ। कुनै मान्छे फर्स्ट टाइम भेट्यो, केटा र केटी फर्स्ट टाइम भेट्यो, यिनीहरू फर्स्ट टाइम भेट्दाखेरि खासै नाम के हो नि हजुरको, हजुरको घर कहाँ हो, सामान्य कुरा मात्रै हुन्छ फर्स्ट डेमा। फेरि त्यसलाई भोलि पनि भेट्यो, अलिकति चिनजान होला, फेसबुक आइडी होला, नम्बर साटासाट होला, एबिसिडी जेसुकै होला। फेरि भेट्यो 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 भेट्यो, भेट्दै गयो, धेरै भेट्दै गयो भने साराङ्गे पाजेल सुद्धा 있어요, लभ पर्न पनि सक्छ। भनेको मान्नाल सुरोक साराङ्गे पाजेसयो, त्यसलाई धेरै भेट्दै गरेर भेट्दै गरेको सरी गरेकोले मायामा फसे भन्न सकिन्छ। जुन पनि काम हो, जे पनि होस्, झन् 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 बढी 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 हुँदै जाने कुरा रियल सुरोक उल सुरोक हो। यसरी अब फेरि यो मायामै फस्न परेन, मान्छे राम्रो लाग्न सक्छ, नेचर थाहा हुन सक्छ, सबै कुरा राम्रो लाग्न सक्छ, एकदम छिनान छिनको पनि बन्न सक्छ, घनिष्ठ साथी पनि बन्न सक्छ। धेरै भेट्दै गयो, धेरै कुराकानी गर्दै गयो भने। एकैचोटि बोलेको छ, आज मात्रै बोलेको छ भने उसको नेचर थाहा हुँदैन। अब त्यसलाई चाहिँ एकदम कस्तो मान्छे चाहिँ राम्रो खाले मान्छे रहेछ भन्न सकिँदैन। जब त्यसलाई भेट्दै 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 गइन्छ, धेरै भेट्दै गइन्छ, अनि थाहा हुन्छ कि यो चाहिँ मान्छे राम्रो मान्छे रहेछ है भन्ने जस्तो बल्ल थाहा हुन्छ। त्यस्तै अवस्थामा मान्नाल सुरोक भेट्दै गर्दा अथवा भेट्दै जाँदा यसमा कहिलेकाहीँ म्यन उम्यन प्लस रियल सुरोक उल सुरोक पनि आउन सक्छ है। एउटै यो कुरा म्यन उम्यन मक्ता मगुम्यन खायो भने रियल सुरोक उल सुरोक मक्ताबाट मगुल सुरोक धेरै खायो भने यसरी पनि आउँछ अटोमेटिक। के यो म्यन उम्यन अटोमेटिक यहाँ जोडिएको हुन्छ भन्न खोजेको। जस्तै अघि मान्नाल सुरोक भन्दाखेरि धेरै भेट्यो भने, खोङ्बु हाल सुरोक धेरै पढ्यो भने, यसमा दुईवटा कुरा आफैमा अटेच भएर आउँछ। एउटा चाहिँ मानी भन्ने धेरै, एउटा यो भने रियल सुरोक उल सुरोक धेरै, अनि डट डट अब भव के छ, मक्ता छ खानु, अनि धेरै मान्नादा भन्ने मान्नाल सुरोक छ भने धेरै भेट्यो भने अथवा भेट्दै गर्दा यो शब्द अटोमेटिक आउँछ। जस्तै मानी खोङ्बुरुल हाम्यन थ तोक्तोके हो। सामान्य वाक्य तपाईँले यहाँ मानी पनि युज गर्नुभयो, मानी पनि युज गर्नुभयो, म्यन पनि युज गर्नुभयो। अर्थ के भयो? मानी खोङ्बुरुल हाम्यन धेरै अध्ययन गर्यो भने थ अझै तोक्तोके हो, चलाक होइन्छ, ट्यालेन्ट होइन्छ हो। धेरै पढ्यो भने अझै ट्यालेन्ट भइन्छ। अब यहाँ यो सबै शब्दलाई हटाइदिउँ, मानी पनि हटाइदिउँ, म्यन पनि हटाइदिउँ, रियल सुरोक हालिदिउँ, खोङ्बु हाल सुरोक थ तोक्तोके हो। अब यो हालिदिने हो भने कुरा माथिको जस्तै सेम बन्छ। यसको अर्थ पनि अटोमेटिक के यो मानी भन्ने हाल्नै परेन, यहाँ रियल सुरोकले धेरै भन्ने आफैले जनाइदिन्छ, म्यन पनि आफैले जनाइदिन्छ। अध्ययन धेरै गर्यो भने अझ चलाक होइन्छ भन्न खोजेको है। बढी गर्यो कि झन् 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 बढी बढ्दै बढ्दै बढी बढी गरिएको छ भने रियल सुरोक।
आज पढ्यो, बिहान हिजो नि धेरै पढेको, आज नि पढेको, भोलि नि पढ्नै पर्छ नि, आमामामा टोक टोक नभएर के भइन्छ। यसरी रियलसुरोक उलसुरोक। 이 책은 처음에는 재미없었는데 यो किताब फर्स्ट टाइममा चाहिँ रमाइलो थिएन, तर 읽을수록 त्यसलाई चाहिँ म पढ्दै पढ्दै गएँ, धेरै पढेँ कि 더 재미있어요। धेरै पढ्यो भने अझ रमाइलो छ, अथवा धेरै पढ्दै गएर झन् रमाइलो लाग्यो, अझ रमाइलो लाग्यो भन्न जस्तो कुरा गरेको। यसरी रियलसुरोक उलसुरोक आफैमा धेरै यो भने भन्ने कुरा बोकेर बसेको हुन्छ। जुन कुरा पनि बढी मात्रामा गरिन्छ नि त्यो कुरामा रियलसुरोक उलसुरोक लाग्दछ है। बुझ्नुहुन्छ? बुझिन भन्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् त।
बुझेँ सर।
बुझ्यो सर।
ल अब मेन जुन इम्पोर्टेन्ट र एडभान्स तरिकाको एक्स्ट्रा तरिकाको ग्रामरहरू थियो त्यो चाहिँ अब सकियो। अब हामीहरू सिधै टेक्स्टबुकमा जान पनि सकिन्छ।
सर त्यसलाई पास्टमा लान सकियो कि नै अहिले भर्खर हेरेकोलाई?